नमस्कार भाइ बहिनीहरू, आज सदाझै क्लासमा आइरहेको छु। आज हाम्रो च्याप्टर छ लक्ष्मीपुजा, गोविन्दबहादुर मल्ल गोठालेद्वारा रचित कथा लक्ष्मीपूजाको अभ्यासतिर जाँदैछौँ हामी। यसको अभ्यासबाट पनि परीक्षामा 4 नम्बरको आउने गर्छ, मार्क्सको सोध्ने गर्छ भाइ बहिनीहरू। त्यसलाई हामी पूर्ण रूपमा ध्यान दिनेछौँ र अभ्यास सजिलो छ यसको। अरूको जस्तो जीवनीको जस्तो
हालेछ फेरि हेडफोनै छैन।
अरू जीवनीको जस्तो यो यसको चाहिँ अभ्यासहरू गाह्रो छैन। यसको अभ्यास एकदम सिम्पल छ, सजिलो छ। र यदि तपाईँहरूले यसको कथा पढ्नु भएको छ भने लक्ष्मीपूजाको कथाको बारेमा किताबमा एकपल्ट सरर पढ्नु भएको छ या मैले पढाएको एकपल्ट फेरि पुनः दोहोऱ्याएर हेर्नु भएको छ भने यो एकदम सिम्पल र सजिलो छ भाइ बहिनीहरू। म अब सिधै किताबतिर जान्छु, किताबमा ध्यान दिनु होला, तपाईँ पढ्न नछुटाउनु होला। अरू कुरा हामी किताबबाटै साबर गर्छौँ है। क्वेसन नम्बर 1 तिर हेर्नु सबैले है। प्रश्न नम्बर 1 मा ध्यान दिनुहोस्, के छ प्रश्न नम्बर 1 मा है। प्रश्न नम्बर 1 मा छ, पाठका सुरुका 6वटा अनुच्छेदहरू सुन्नुहोस् भनेको छ। 6वटा अनुच्छेद सुन्नुहोस्, लाल मान र प्रेमको कुराकानीको सारांश लेख्नुहोस् भन्छ प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा तपाईलाई भनेको छ 6वटा अनुच्छेद पालै पालो सुन्नुहोस् भन्छ। 6वटा अनुच्छेदमा के छ हेर्नुहोस् है। पहिलो 6वटा अनुच्छेद, यो किताब पल्टाउनु होला। 6वटा अनुच्छेद भनेको फर्स्टदेखि 6सम्मको है। भोलि लक्ष्मीपुजा, आज साँझमा 3जना ठिटाहरूले एक आपसमा के गर्दैछन्, खुब दिल खोलेर कुरा गर्दैछन् भोलि आउने आनन्दको बारेमा भनेको छ। यहाँ दुईजनाका लुगा मैला र टालेका छन्, एकजनाको अलि सफा र राम्रो छ जसको सूचित गर्थ्यो। यी दुई मध्ये कुनै घरमा पुग्नेको धनीमानीको छोरो हो भने कोही चाहिँ गरिबको छोरो हो भन्ने कुरा पनि यहाँ लुगाले, उनीहरूले लाएको लुगाले सूचित गर्छ भाइ बहिनीहरू। अब यहाँ कालेको छोरो मान्छा अनि अर्को प्रेमचा तमाखु पसलेको छोरो र अर्को लाल, यी तिनजनाको बिचमा यहाँ के छ, कुराकानी छ यो 6वटा अनुच्छेदमा। तपाईँलाई के सोध्छ 6वटा अनुच्छेदबाट भने परीक्षामा 6वटा अनुच्छेद दिन्छ अनि भन्छ पाठमा का सुरुका 6वटा अनुच्छेद सुन्नुहोस् र लाल मान र प्रेमको कुराकानीको सारांश बताउनुहोस् रे। 6वटा अनुच्छेद सुनेपछि यो तिनजनाले भनेका कुराकानीहरू यसमा के छन् लेख्नुहोस् भन्छ। यसमा तिनजना साथीमा प्रेम, लाल र मान रहेका छन्। यी तिनजना साथीहरूको कुराकानीमा गरिबीपनको झझल्को देखिन्छ। के को? एउटा गरिबीपनको, कोही प्राय तिनटै गरिबीपनको झझल्को छ र कोही चाहिँ, अनि तिनीहरू तिनैजना के छन्, आफ्नो घरको कुराकानी गर्न खपिस भएको देखिन्छ। आफ्नो घरको कुराकानी गर्न खपिस भनेको मतलब आफ्नो घरको कुराकानीलाई बढाई चढाई कुराकानी गर्नमा यी तिनैजना पात्र के देखिन्छन्, खपिस देखिन्छन्। कोही कोही भन्दा कम छैन भन्ने कुरा चाहिँ यो तिनजनाको अनुच्छेद अथवा तिनजनाले बोलेका अनुच्छेदबाट प्राप्त हुन्छ। एउटाले भन्छ मेरो घरमा यस्तो सामान ल्याएको छ, फेरि अर्कोले भन्छ त्योभन्दा राम्रो छ, अर्कोले खिसी गर्छ। भनेको मतलब हाम्रो समाजमा भएका यथार्थ घटनाहरूलाई आधारित बनाएर तिनैजना केटाहरू के गर्छन्, आफ्नो घरको बारेमा ठुला ठुला गफ गरेर मान शान र इज्जत राख्ने काम गरेको पाइन्छ भने अर्कोतिर यो तिनजनै पात्रमा कोही थोत्रो लुगा लगाएका छन्, कसैले नयाँ लुगा लगाएका छन् भने यहाँ धनी र गरिब बिचको भिन्नतालाई पनि यो 6वटा अनुच्छेदबाट के गर्न सकिन्छ, प्रस्ट्याउन सकिन्छ। किनकि यहाँ गरिबीपनको पनि के छ, झझल्को छ भने अर्कोतिर यो तिनजना पात्रहरूले आउँदै गरेको लक्ष्मी पूजाको बारेमा आफ्नो प्रकारले कुराकानी गरेको भेटिन्छ भाइ बहिनीहरू। यो चाहिँ हेरेर भन्ने हो, यो सबैको एउटै हुँदैन नि फेरि। यो 6वटा अनुच्छेद पढ्ने अनि सरर लेख्ने हो है। सबैले आफ्नो प्रकारको रवाफ देखाइएको पनि पाइन्छ। रवाफ भनेको आफ्नो घमण्ड देखाएको पनि पाइन्छ। अब यी सामान्य कुराहरू लेख्ने हो, यो बुझेर लेख्ने है। यो तिनजनाले के के कुरा गरे त्यो चाहिँ बुझेर आफ्नो भाषामा लेख्ने हो, जस्ताको तस्तै सार्ने होइन यसमा चाहिँ।
बुझ्नुहुन्छ नि के के पाइँदो रहेछ? एउटा गरिब र धनी बिचको आपसी मतभेदका कुराकानी पाइन्छन्। अर्को आफ्नो घरको बारेमा बढाइ चढाइ कुरा गरेको पाइन्छ। यहाँ आफ्नो घरको बारेमा, आफ्नो परिवारको बारेमा बच्चाहरूले बढाइ चढाइ तिनजनाले कुराकानी गरेको पाइन्छ। अर्कोतिर लक्ष्मी पूजाको सरसामान आफ्नो घरमा के के जुटाए त भन्ने कुराकानीहरू यो छवटा अनुच्छेदमा लालले, मानले र प्रेमले गरेको पाइन्छ। कसले? एउटा लालले, अर्को मानले, अर्को प्रेमले गरेको पाइन्छ। आफ्नो तरिकाको कुराकानी है। यो लेख्न आउँछ एक नम्बरको, त्यस्तो गाह्रो छैन, एकदम सजिलो छ है। क्वेसन नम्बर 2 मा जान्छु म। प्रश्न नम्बर 2 मा के भन्छ हेर्नुहोस् है। 2 नम्बर हेर्नुहोस्, म पल्टाउँदैछु। पाठको 87औं अनुच्छेद सुन्नुहोस् र मानिसहरूले के के गरिरहेका थिए वर्णन गर्नुहोस्। 87औं अनुच्छेद भनेको यसको 87 अनुच्छेद यहाँनिर चाहिँ प्रश्न नम्बर 2 मा 87 अनुच्छेद भनेको यो हो 87 अनुच्छेद है। 87 अनुच्छेद छ यहाँ, यहाँ हेर्नुहोस् 87 अनुच्छेद छ, 87 अनुच्छेद छ। गोलमाल गोलमालकै वातावरणमा दिन ढल्क्यो, साँझ पर्यो, खालमा जुवा मच्चिन लाग्यो, रुपियाँ पैसाको छनछन र मार्रा मार्राको आवाजले सहर आच्छादित भयो। कोही खल्तीमा रुपियाँ राखेर सुई सुई चुरोट तान्दै छिटो छिटो हिँडिरहेका थिए। कोही कालो मुख लगाएर खल्ती टकटक्याउँदै लुरु लुरु हिँडिरहेका थिए। कसैलाई शान्ति थिएन, सबलाई एक न एक चिन्ता परेको थियो। अब यहाँ के भनेको छ? पाठको 87औं अनुच्छेद अथवा 87औं अनुच्छेद सुन्नुहोस् भनेको छ। मैले सुनाएँ, 87औं अनुच्छेद सुन्नुहोस् भनेको छ। सुनेपछि ती मानिसहरू के के गरिरहेका थिए रे? अब यी मानिसहरू के के गरिरहेका थिए हेरेर भन्ने है। परीक्षामा पनि तपाईँको आन्सर माथि दिएको हुन्छ, तर हेरेर भन्न सक्नुपर्छ। अनुच्छेद दिन्छ, प्यासेज माथि दिन्छ, त्यसलाई हेरेर हामीले भन्ने हो मानिसहरू के के गरिरहेका थिए भन्छ। हेरेर भन्न त आउँछ नि। यी चाहिँ गोलमालै गोलमालको वातावरणमा दिन ढल्केको थियो भनेको मतलब गोलमाल वातावरण थियो भनेको मतलब वातावरण त्यति राम्रो थिएन। साँझ पर्यो, खालमा जुवा मच्चिन लागेको थियो। के के गरिरहेका थिए मान्छेहरूले? अब हेर्नुहोस् है त, मानिसहरूले के के गरिरहेका थिए भनेको छ। मानिसहरूले जुवा खेल्न लागिरहेका थिए एक, र रुपियाँ पैसाको आवाजले मार्रा मार्रा भन्ने र पैसाको छनछन आवाज मानिसहरूले निकालिरहेका थिए। कोही खल्तीबाट पैसा निकालिरहेका थिए भने कोही सुई सुई चुरोट तान्दै तान्दै बाटामा हिँडिरहेका थिए। कोही कालो मुख लगाएर खल्ती टकटकाउँदै लुरु लुरु हिँडेका थिए। ती मानिसहरू कसैलाई पनि शान्ति थिएन र सबै मानिसहरू एक न एक चिन्तामा दगुडिरहेका थिए भनेर लेख्ने, हेरेर भाषा मिलाउने। सबैको एउटै हुँदैन, भाषा मिलाएर लेख्ने हो। यो सरले लेख्नेदेखि हुन्थ्यो भन्नुहुन्छ होला, मैले लेख्नुभन्दा पनि यो हेरेर लेख्ने हो, भाषा मिलाएर लेख्ने हो तपाईँहरूले है। अब यहाँ क्वेसनले भनेको क्वेसन त एकदम सजिलो छ, केही पनि छैन। मानिसहरू के के गरिरहेका थिए भन्छ नि, हेरेर लेख्ने। मानिसहरू जुवा खेलिरहेका थिए, मानिसहरू छनछन गरेर पैसा गनिरहेका थिए, कोही खल्तीमा रुपियाँ राखेर सुई सुई चुरोट, खल्तीमा पैसा राखेर सुई सुई चुरोट तान्दै हिँडिरहेका थिए, कोही कालो मुख लगाएर खल्ती टकटकाउँदै थिए। ती मानिसहरू कसैलाई शान्ति थिएन र एक न एक चिन्ता लिएर हिँडिरहेका थिए भनेर लेख्ने। के के गरिरहेका थिए यति हो, यहाँ हेरेर लेख्ने, किताबै हेरेर लेख्ने हो, यो गाह्रो छैन नि, फेरि यस्तो पनि आएन भन्न मिल्दैन है। प्रश्न नम्बर 3 मा जाउँ। अब प्रश्न नम्बर 2 को के थिए? मानिसहरूले के गरिरहेका थिए भनेको छ। यो कति अनुच्छेद हेरेर गर्ने भनेको छ? यो 87 अनुच्छेद हेरेर गर्ने भनेको छ। मानिसहरू के गरिरहेका थिए भन्छ यो 87 87औं प्यासेजमा, किताबको 87औं प्यासेजमा मानिसहरू के गरिरहेका थिए भने हेरेर लेख्ने है। यो आउँछ, मैले भनिसकेको छु। फेरि छ 3 नम्बरमा, प्रश्न नम्बर 3, पाठको 88औं भनेको 88औं अनुच्छेदको श्रुति लेखन गर्नुहोस् रे। यो अनुच्छेदको के गर्ने? श्रुति लेखन गर्ने रे। श्रुति लेखन भनेको के हो? श्रुति लेखन भनेको सुनेर लेख्ने। एउटाले भनेर सुनाउँछ, अर्कोले लेख्नेलाई चाहिँ श्रुति लेखन भनिन्छ है। एउटाले भनेर सुनाउँछ, श्रुति लेखन भनेको, सरी, श्रुति लेखन भनेको सुनेर लेखाउने।
लेख्ने, सुनेर लेख्ने क्या। म भन्छु भने मैले भनेको कुरा सुनेर लेख्नुलाई चाहिँ के भनिन्छ? श्रुति लेखन भनिन्छ। सुनेर लेख्नेलाई श्रुति लेखन चाहिँ फेरि खाने श्रुति होइन नि, श्रुति खाएर लेख्ने कामलाई श्रुति लेखन भनिन्छ भन्ला फेरि होइन। सुनेर लेख्ने क्या, कसैले भनेका कुरा सुनेर लेख्ने। यहाँ चाहिँ 88औं अनुच्छेद कसैले भन्छ साथीहरूले, त्यो भनेपछि आफूले लेख्ने। किन त्यसो गरेको त भन्दा विद्यार्थी भाइ बहिनीहरूले शुद्ध लेख्न जानेछ कि छैन, नेपाली शुद्ध हुन्छ कि हुँदैन, रसो दीर्घ चन्द्रबिन्दु शिरबिन्दु चिन्हहरू शुद्ध हुन्छन् कि हुँदैनन् भन्नको लागि एउटाले नहेरिकन एउटाले भन्छ र अर्कोले लेख्ने कामलाई चाहिँ के भनिन्छ? श्रुति लेखन भनिन्छ। अब यहाँ त्यही भन्छ, पाठको 88औं अनुच्छेदको श्रुति लेखन गर्नुहोस् भन्छ, सुनेर लेख्नुहोस् भन्छ। 88औं अनुच्छेदमा के दिएको छ? लाल पनि तज्जित भएर ठुलो खालमा रुपैयाँको थुप्रो हेरिरहेको थियो भन्ने छ। यसलाई सुन्ने अनि लेख्ने है, एउटाले सुनाउँछ भनेर अर्कोले लेख्ने, कुरो बुझ्नुहुन्छ नि। अब मैले भनेर सुनाएर लेख्दा टाइम लाग्छ। लाल पनि भन्दाखेरि लाल पनि भनेर कपीमा लेख्ने, तचित भएर ठुलो खालमा रुपैयाँको थुप्रो हेरिरहेको थियो भनेर शुद्ध बोल्नु पर्यो नि फेरि अरूले सुनाउँदा है। यो चाहिँ के गर्ने, एउटाले सुनाउँछ अर्कोले लेख्ने हो। क्वेसन नम्बर कति? 3। 88औं अनुच्छेद सुन्ने अनि लेख्ने है। यो केही पनि गाह्रो छैन, यस्तो चाहिँ परीक्षामा सोध्दैन। यो चाहिँ तपाईँहरूलाई घरमा प्र्याक्टिसको लागि अथवा शुद्ध लेख्ने प्र्याक्टिसको लागि यो दिएको हो, यो परीक्षामा सोध्दैन। कुरो बुझ्नुहुन्छ नि। क्वेसन नम्बर 3 परीक्षामा सोध्दैन, तर सुनेर लेख्ने हो है। क्वेसन नम्बर 4 नम्बरतिर जाउँ। क्वेसन नम्बर 4 पनि तपाईँहरूलाई परीक्षामा सोध्दैन, तर के हुनुपर्छ थाहा पाउनु चाहिँ पर्छ। प्रश्न नम्बर 4 हेर्नुहोस् है, यहाँ प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 तपाईँलाई परीक्षामा सोध्दैन। के भनेको छ? तलको शब्द शुद्धसँग उच्चारण गर्नुहोस् भनेको छ। के गर्ने? शुद्धसँग उच्चारण गर्नुहोस् भन्छ यहाँ। यो भनेको अर्थ चाहिँ शुद्धसँग बोल्न सिक भने हो यो चाहिँ है। शुद्धसँग उच्चारण गर्नुहोस् भन्छ। शुद्धसँग बोल्न आउँछ कि आउँदैन ट्राई गर्ने। म एकपल्ट भनेर सुनाउँछु, तपाईँहरूसँग किताब हुनेले किताब हेर्नु होला। क्वेसन नम्बर 4 शुद्धसँग उच्चारण गर्ने हो, बोल्न सिक्ने हो यो। यो परीक्षामा सोध्दैन, परीक्षामा यो एक्जाममा यो सी एक्जाममा यो आउँदैन है। तर मैले बोलेर सुनाएँ। रवाफ, रवाफ भनेर दिएको छ, रवाफ, नासमज, टन्टा, वाकपट्टु, उपेक्षा, पञ्च, उत्फुल्ल, मुस्कुराहट, स्तम्भित, निस्तब्ध, अन्तस्करण, स्फूर्ति, निश्वास, आच्छादित, लङ्गरबुर्जा, कल्याङ मल्याङ, दीप, मिहिन। यो चाहिँ बोल्न सिक्ने हो। कतिलाई त नेपाली बोल्नै आउँदैन नि त, हेरेर बोल्न सिकाएको हो यो, खासै त्यस्तो गाह्रो होइन है। यो चाहिँ के गर्ने, विद्यार्थीले बोल्छ र शिक्षकले के गर्छ, सुन्छ। यो चाहिँ क्लासमा अब हाम्रो क्लास फिजिकल क्लासमा हामीले यो प्र्याक्टिस फेरि गर्छौँ, पुनः गर्छौँ है। यो हामीले पढाएको कुराहरू फेरि रिभिजन हुन्छ है जिरोबाट, यसलाई हामी फेरि हेर्छौँ पछि। प्रश्न नम्बर 5 यो परीक्षामा सोध्छ। अब प्रश्न नम्बर 5 चाहिँ परीक्षामा सोध्छ है। प्रश्न नम्बर 5 चाहिँ 4सम्म खासै त्यस्तो छैन।
माथिहरू
प्रश्न नम्बर 5, किन लालकी आमाले लक्ष्मी पूजाका सामान र मिठाई नकिनेकी हुन् रे?
ए
किन लालकी आमाले
मेरो न
के जाने?
लक्ष्मी पूजाका सामान र मिठाई नकिनेकी हुन्?
अट्केको।
किन लालकी
माथि
आमाले लक्ष्मी पूजाका सामान र मिठाई नकिनेकी हुन्? यो त सबैलाई आउनुपर्छ। अब किन लालकी आमाले पूजाको सामान, लक्ष्मी पूजाको सामान र मिठाई नकिनेकी हुन्? किन होला? किन? अब थाहा छ।
अब यो मैले लेख्दै भने लाजै मर्दो हुन्छ, मैले यत्रो पाठ पढाइसकेको छु, किन नकिनेको होला थाहा छ? लालकी आमाले लक्ष्मी पूजाका सामान नकिनाका किन नकिनेकी हुन् भने उनीसँग के थिएन? पैसा थिएन। उनी धेरै दिन 15औं दिन अगाडिदेखि उनी के थिइन्? बिरामी भएर थला परेकी थिइन्, जसको कारण उनले के गरिनन्? लक्ष्मी पूजाको दिन मिठाई र सामानहरू किन्न सकिनन्। र अर्को कुरा, उनी थला परेकै कारण र पैसा नभएकै कारण उनले लक्ष्मी पूजाका सामान र मिठाई किन्न नसकेकी हुन् भने अर्कोतिर गरिबीको कारण र उनले धेरै दिन भयो अर्काको घरमा काम गर्न नगएको र पैसा पनि नभएको अनि बिरामी भएको कारणले गर्दा उनले के नगरेकी हुन्? लक्ष्मी पूजाको सामान र मिठाई नकिनेकी हुन्। भन्न होला नि, उनी बिरामी भएको कारण र उनले धेरै दिन अगाडिदेखि गाउँघरमा चुलो चम्को गर्न नगएको कारण अथवा गाउँघरमा काम गर्न नगएको कारण र उनीसँग आर्थिक रूपमा कमजोरी अथवा गरिब भएको कारण उनले के नगरेकी हुन्? लक्ष्मी पूजाको सामान र मिठाई नकिनेकी हुन्। आउँछ होला लेख्न। गरिबी भएको कारण र पैसा नभएको कारण र धेरै दिन अगाडिदेखि उनी बिरामी भएर थला परेकी कारण र अरूको घरमा काम गर्न नगएको कारणले गर्दा उनीसँग पैसा नभएकोले उनले के गरिनन्? लक्ष्मी पूजाको दिन मिठाई र अरू सरसामान किन्न सकिनन्। यति लेख, यो सर्ट क्वेसन हो है। अब यो थाहा त पाउनु पर्यो नि किन किन्नन् भन्ने कुरो है। अब अर्को छ क्वेसन 5 नम्बर, 6 नम्बरतिर जाउँ। अब यो सजिलो छ, यो आउँछ होला, सबैले लेखेर मलाई फोटो खिचेर भाइबरमा पठाउने है। यो आफ्नै भाषामा लेख्ने, किन नकिनेको बुझ्नुहुन्छ नि, कारण त तपाईँले पाठ पढिसक्नु भएको छ, हेर्नुहुन्छ, आफ्नै तरिकाले लेखेर मलाई पठाउनुपर्छ है, म हेर्छु। आफ्नो भाषामा लेख्ने, सबैको एउटै हुँदैन। लालकी आमासँग पैसा नभएकोले लक्ष्मी पूजाको सामान पनि किनिनन् र मिठाई पनि किनिनन् भन्ने होइन, कारण पनि खुलाउने। उनी बिरामी भएको कारण, धेरै दिन अगाडिदेखि काम गर्न नगएको कारण, उनी बिरामी परेर थला परेको कारण र उनीसँग आर्थिक रूपमा कमजोर भई पैसा नभएको कारण लालकी आमाले के गरिनन्? लक्ष्मी पूजाको लागि मिठाई र पूजाको सामान किन्न सकिनन् भनेर लेख्ने है। आउँछ होला यो लेख्न। अर्कोतिर छ प्रश्न नम्बर 6। 6 नम्बर परीक्षामा सोध्दैन है, प्रश्न नम्बर 6 परीक्षामा सोध्दैन, यो भयो। प्रश्न नम्बर 6, 6 परीक्षामा आउँदैन तर थाहा पाउनु पर्छ। जुवा तास जस्ता, जुवा तास है, जुवा तास जस्ता पैसा हानमार हुने खेल खेल्नुहुन्न। जुवा तास जस्ता पैसा हानमार हुने खेल खेल्नुहुन्न हामीले भन्ने विषयमा कक्षामा छलफल गर्नुहोस् र छलफलको निष्कर्षलाई कक्षामा सुनाउनुहोस् रे। जुवा तास जस्ता पैसा हानमार हुने खेल हामीले खेल्नु हुँदैन रे भन्ने विषयलाई कक्षामा छलफल गर्नुहोस् रे। सक्नुहुन्छ? के जुवा तास जस्तो हानमार खेल भनेको मतलब पैसा मार्ने र जित्ने खेल हामीले खेल्नुहुन्न रे, किन? छलफल गर्नुहोस् रे। किन होला छलफल गर्नुहोस् भन्छ। अब हेर्नुहोस्, अब किन भन्दाखेरि अब यो चाहिँ छलफल गर्ने हो, यो परीक्षामा लेख्नु त पर्दैन, आउँदैन, त्यही पनि हामीले जानकारी लिनुपर्छ। जुवा तास जस्ता हानमार हुने खेल हामीले कहिल्यै पनि खेल्नु हुँदैन, जसको कारण हाम्रो घरबार बिग्रन सक्छ, झैझगडा हुन सक्छ र हाम्रा सारा सम्पत्ति के हुन सक्छ, सकिन सक्छ। यदि हामीले जुवा तास जस्ता हानमार हुने खेल अथवा हानाहान हुने अथवा जितहार हुने खेल हामीले खेल्यौँ भने हामी त्यही कुलतमा फस्छौँ, जसको कारण हामी जहिले पनि घरको काम नगरिकन त्यही जुवा तासकै खेलमा लाग्ने गर्छौँ र हाम्रो जीवनमा कहिल्यै प्रगति पनि हुँदैन। सधैँ जितिन्छ कि भन्ने आशामा बिहानैदेखि आशातीत भएर हामी त्यही खेलतिर समर्पित हुन्छौँ, जसको कारण जुवा खेलेर कसैले घर बनाएको विश्वमा रेकर्ड छैन। त्यसैले जुवा तासबाट मान्छेले जितेको र मैले यति जितेँ, मैले यति कमाएँ भन्ने रेकर्ड छैन, त्यो कुकर्मको फल हो। त्यसैले गर्दा हामीले जुवा तासमा लाग्यौँ भने हाम्रो जिन्दगी मात्रै बर्बाद हुँदैन, हाम्रो समय मात्रै खेर जाँदैन, हाम्रा भएभरका सम्पत्ति पनि एक दिन के हुन सक्छन्, ध्वस्त हुन सक्छन्। एक दिन जित्दैमा अर्को दिन जितिन्छ भन्ने छैन, एक महिनासम्म जित्दैमा अर्को महिना पनि जितिन्छ भन्ने छैन। किनकि जुवा तास भन्ने कुरा कहिले जितिन्छ कहिले हारिन्छ, त्यो लतमा लागेपछि मान्छेले पैसा जित्छ भन्ने छैन, 100% नै उसले हार्छ र आफ्नो समयको पनि बर्बाद हुन्छ, आफ्नो इज्जत जान्छ, इज्जतमाथि दाग लाग्छ, आफ्ना परिवारले पनि यो जुवाडे भनेर अवहेलना गर्छन्। त्यति मात्रै नभएर आफ्नो घरबास सकिएर रोडमा जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ, गाउँ छाडेर भाग्नुपर्ने स्थिति पनि हुनसक्छ। र जुवा खेल्दाखेरि जुवाडेहरू नै के हुन्छन्, झगडालु हुन्छन्। त्यसैले कहिलेकाहीँ जित्दा पनि झगडा गर्नुपर्ने हुन्छ, हार्दा पनि पैसा नदिएर झगडा गर्नुपर्ने स्थिति सिर्जना हुन्छ। त्यसैले गर्दा जुवा तासलाई कदापि कहिल्यै पनि खेल्नु हुँदैन भन्ने कुराको निष्कर्ष हामी विद्यार्थी भाइ बहिनीहरूले कक्षाबाट निकालेका छौँ भनेर लेख्नुपर्छ। आउँछ होला नि, तपाईँहरूको गाउँघरमा पनि होला यस्ता जुवाडेहरू, दिन रात जुवा खेलेर बस्ने, काम नभएका जुवाडेहरू, कर्म केही पनि नगर्ने, जुवा खेल्न भनेपछि अघि अघि सर्ने। त्यसैले गर्दा यस्ता खालका कुकर्मलाई हामीले हटाउनुपर्छ। त्यसैले जुवा तास जस्ता पैसा हानमार हुने खेल हामीले खेल्नु हुँदैन भनेर तपाईँले लेख्नुपर्छ। आफ्नै भाषामा लेख्नुहोस्। यो फेरि सरले लेखाइदिएदेखि म आभारी हुने थिएँ, टुई टुई सार्ने थिएँ भनेर हुँदैन। मैले भनेका कुरालाई सुन्नुहोस् अनि लेख्नुहोस् न। मैले भनेका कुरालाई सुन्नुहोस् अनि लेख्नुहोस्, गाह्रो त छैन। सबै कुरा सरले लेखिदियो भने त सक्यो। सबै खाना अर्काले खाएर हुँदैन, आफूले खाने ट्राई गर्नु पऱ्यो। त्यसको लागि मैले भनेको कुरालाई ब्यालेन्स मिलाएर लेख्नुहोस् है, सक्नुहुन्छ होला। यो भनेको कुरा खेर गएको छैन, फेरि युट्युबमा आउँछ। हिजोको कुरा युट्युबमा आउँदैछ, प्रोसेसिङ हुँदैछ। अब अहिलेको कुरा पनि भरे बेलुका आउँछ। यो क्या, यो गाह्रो छैन। मैले भनेको कुरालाई बारम्बार सुनेर तपाईँले लेख्न सक्नुहुन्छ। यो युट्युबमा हालेको हुन्छ हामीले है, हामीले पढाएका कुराहरूलाई सिधै युट्युबमा हाल्छौँ र त्यसैलाई हामी के गर्छौँ, अहिले रेकर्डमा छ, नत्र भने तपाईँहरूसँग सिधै कुराकानी हुन्थ्यो, डाइरेक्ट हामी गफ गर्न सक्थ्यौँ होला। तर यो सजिलो च्याप्टर भएको हुनाले त्यसरी गफ गरिरहन आवश्यक छैन, सुन्नुहोस् मात्रै। नत्र भने विद्यार्थीले बाहिर क्वेसनहरू पनि गरिदिन्छ, यो गर्न आवश्यकै छैन। यो एकदम सिम्पल सब्जेक्ट छ। यो अहिले लक्ष्मीपुजा कथाको एकदम सिम्पल छ यो अभ्यास। जसले पढ्नु भएको छ, मैले अस्तिको एउटा च्याप्टर 2 पिरियडको, त्यसलाई आउँछ, यो सजिलैसँग आउँछ है। त्यसैले ट्राई गर्नु होला। यो चाहिँ क्वेसन नम्बर 6 को बारेमा जुवा तास खेल्नु हुँदैन भन्ने कुरा छ, यो आउँछ होला, छलफल गर्नुहोस् र जुवा तास किन खेल्नु हुँदैन भन्ने कुरा लेख्नुहोस् है। प्रश्न नम्बर 6, प्रश्न नम्बर 7 तिर जान्छौँ अब हामी। 7 पाठको अनुच्छेदहरू पालै पालो पढ्नुहोस् रे, सस्वर वाचन गर्नु। सस्वर वाचन भनेको के हो? पालै पालो पढ्नुहोस् भनेको है। सस्वर वाचन भनेको चाहिँ पालै पालो पढ्नुहोस् भनेको। प्रश्न नम्बर 7 ले के भन्छ? पहिलो अनुच्छेददेखि अन्तिम अनुच्छेदसम्मको सस्वर वाचन गर्नुहोस् भन्छ, पढ्नुहोस् भन्छ। यो चाहिँ पढ्नु होला, सक्नुहुन्छ है। 7 नम्बरको केही पनि होइन, यो परीक्षा सोध्ने होइन है, यो पढ्ने हो आफैले। प्रश्न नम्बर 8, पाठको अन्तिम अनुच्छेद पढ्नुहोस्, त्यसपछि के भयो होला? अब यो चाहिँ खतरा क्वेसन दियो है तिमीहरूलाई, यो चाहिँ दिमाग घुमाउने खालको दियो। प्रश्न नम्बर 8, 8, 8, प्रश्न नम्बर 8 लेख्ने मैले है त, कस्तो मजाको छ यो। अब यो चाहिँ इमेजिन गर्ने कि अब के भयो होला भन्ने क्या, जस्तै म अब क्लासभित्र छिरेँ, अब के भयो होला भनेको मैले के गर्छु र त्यही पढाउनु त हो नि होइन। अब एउटाले सोध्यो, नीलकण्ठ सर सर गएर उज्यालो स्कुलको क्लासरुमभित्र छिर्नुभयो, अब के गर्नुभयो होला? के गर्नु? त्यहाँ एउटा के राखेको छ, स्ट्यान्ड राखेको छ, एउटा क्यामेरा छ, एउटा बोर्ड छ। सुइसै गएर उही गफ लाएर पढाउनु नि त हो नि, अरू के नि आउँछ नीलकण्ठ सरलाई? प्लेन बनाउन आउँदैन, घर बनाउन आउँदैन, हेलिकप्टर बनाउन आउँदैन, रेल बनाउन आउँदैन, साबुन बनाउन आउँदैन, एउटा सियो पनि बनाउन आउँदैन। उही आउँछ नीलकण्ठ सरलाई गफ हो, गफ लगाइरह होलान् भन्ने कुरा बुझिन्छ हो किन? कसलाई? विद्यार्थीलाई, अरूलाई होइन। तर विद्यार्थीलाई पाठ अनुसारको गफ है, फेरि त्यत्तिकै गफ लाउन मिल्दैन। त्यस्तै गरी यो कथामा पनि अन्तिममा कथा त सकियो, अब चाहिँ के भयो होला? ल हेर्नुहोस् त कस्तो खतरा दियो यहाँ, यहाँ त्यही भन्छ, हेर्नुहोस् है त, यहाँ खतरा छ यहाँ पनि कुरा। पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् रे। अब मैले यहाँ भने है, यो प्रश्न नम्बर कति हो यो? 8।
हालिदिनु, पहेँलो चल्दै गयो, राख्दै गयो।
नम्बर 8, 8मा जाउँ हामी, प्रश्न नम्बर 8मा है। प्रश्न नम्बर 8तिर हेर्नु भएको छ। प्रश्न नम्बर 8 हेर्नुहोस् के भन्छ। पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् रे। पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र त्यसपछि के भयो होला रे अनुमान गरी एक अनुच्छेद लेख्नुहोस् रे। अनुमान गरी एक अनुच्छेद लेख्नुहोस् रे। अब हेर्नुहोस् है, पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् रे। पाठको कुन अनुच्छेद? अन्तिम अनुच्छेद पढ्नुहोस् रे है। र त्यसपछि के भयो होला अनुमान गरी एक अनुच्छेद लेख्नुहोस् रे। अनुमान गर्नुहोस् र एक अनुच्छेद लेख्नुहोस् रे। पाठको अन्तिम अनुच्छेद पढेर सुनाएँ मैले। पाठको अन्तिम अनुच्छेद भनेको सयौं अनुच्छेद हो, सयौं नम्बरको प्यासेज हो है। लालले बलिरहेको दीपमा अर्को पाला जोड्यो, लालले बलिरहेको दीपमा अर्को पाला जोड्यो, त्यो पनि बल्यो रे। कोठा झन उज्यालो भयो, आमाको मुख पनि क्षणमै प्रदीप्त भयो। प्रदीप्त भनेको खुसी नै है। आमाको आँखाबाट दुई मोती जस्ता दानाहरू गुड्केर गालामा ख्याप्प परेका खाल्टामा खसे। त्यसपछि कथा सकियो। त्यसपछि चाहिँ के भयो अरे? अब त्यतिसम्म त तपाईँलाई थाहा भयो कथा, त्यहाँबाट के भयो भन्छ है। पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र त्यसपछि के भयो होला अनुमान गरी एक अनुच्छेद लेख्नुहोस्। त्यसपछि के भयो त? अब हेर्नुहोस् है, के भयो होला त? अब त्यसपछि लाल एकदम खुसी भयो होला र आमालाई लगेर के गर्यो होला उसले? मिठाई खुवायो होला। मिठाई खुवाएपछि लालले आमासँग माफी माग्यो होला, अबदेखि म चोर्दिनँ, यो वर्ष मात्र मैले चोरेर के गरेँ, पाला र अरू सामान चोरेर लक्ष्मीपुजा मनाएँ, अबदेखि म कहिले पनि चोर्दिनँ, म अर्को वर्ष के गर्छु, दुःख गरेर कर्म गरेर पैसा कमाएर ल्याएर लक्ष्मीको धुमधामसँग पूजा गर्छु भन्यो होला आमालाई। र आमा र छोरा खुसी भयो होला छोराको कुरा सुनेर। अनि छोरालाई पनि आमाले के भनिन् होला, स्याबास छोरा बल्ल तेरो बुद्धि आएछ भनेर आमाले भनिन् होला। र आमा र छोरा के भयो होला, खुसी भएर बसे होला। यही त हो नि, यो त होला होला भनेर लेख्ने हो किन? त्यसपछि के भयो होला भने नि त कुरो बुझ्नुहुन्छ नि। यो एकदम आफ्नो भाषामा लेख्ने, फेरि सबैको एउटै हुँदैन, एउटै हुँदैन नि फेरि। अनि त्यो बाहिर ढोकामा चाहिँ कराउने मान्छेले के गर्यो होला, ती कराउने मान्छेहरू नि वाक्क भएर आमा छोरा खुसी भए देखेर आफ्नो घरमा निराश भएर गयो होला, किनकि चोरेर ल्यायो भनेर बच्चाहरू ढुङ के अरे लट्ठी लिएर आइरहेको थियो नि घरमा, बाहिर बसिरहेको थिए गोद्नलाई। तिनीहरू पनि के भयो होला, आमा छोरा खुसी भए देखेर तिनीहरू पनि निराश भएर घर गयो होला होइन। अथवा लालले तिनीहरूलाई भेटेर माफी माग्यो होला, म अर्को वर्ष तिमीहरूको पैँचो तिर्छु, तिमीहरूको चोरेर ल्याएको भन्यो होला होइन। अथवा के भयो होला, आमाले छोरालाई चोरेर ल्यायो भनेर नेगेटिभ कुरा चाहिँ नलेख्ने, तर यस्तो पनि हुनसक्छ नि त, आमाले छोरालाई त चोरेर ल्याएर पूजा गर्ने भनेर गोदे पनि होला होइन। तर त्यस्तो नेगेटिभ थिङ्किङ चाहिँ लेख्नु हुँदैन है, पोजिटिभ लेख्ने हो। अथवा आमाले नि छोराको आँसु पुछेर आमा गुवा गुवा रोए पनि होलिन्, किनकि आफूले पूजाको सामान किन्न नसकेको कारण रोए पनि होलिन् होइन। अथवा लाललाई आमाले हरेक कुरामा सम्झाउने होला, चोर्नु हुँदैन, नचाहिँदो काम गर्नु हुन्न, यसरी पूजा गरेर गर्दाखेरि लक्ष्मी खुसी हुँदैनन् चोरेर ल्याउँदा भनिनु होला। के के भयो भयो, अब आफ्नो भनाइलाई व्यक्त गरेर लेख्ने। मेरो भनाइ एउटा हुन्छ भने तपाईँहरूको भनाइ फरक फरक हुन्छ, कथामा अन्तिममा के हुन्छ के हुन्छ के थाहा होइन, आफ्नो तरिकाले लेख्नुहोस् यो है। त्यसपछि के भयो होला भन्ने कुरा है, यो आफै लेख्न सक्नुहुन्छ। अर्को छ 9 नम्बर, पाठको 88औं अनुच्छेदको सारांश लेख्नुहोस् रे 9 नम्बरमा है। प्रश्न नम्बर 9 छ, 9मा के छ? पाठको 88औं अनुच्छेद भनेको हेर्नुहोस्, 88औं अनुच्छेद कहाँ छ? यहाँ छ। यसको समरी लेख अरे। सारांश भनेको के हो? 3 भागको एक भागलाई हामी के भन्छौँ? सारांश भन्छौँ। अस्ति पढाइसकेको छ सारांश है, मैले भनिदिने मात्रै हो। सारांश भनेको 3 भागको एक भाग हो। 3 भागमा 3टा बराबर अम्लामा, जस्तै 3टा बराबर अम्ला छ भने एउटा अम्ला मात्र लेख्नु चाहिँ के हो? समरी हो, सारांश हो। 3 बराबर 1 क्या, 3 भागको एक भाग चाहिँ के रहेछ? सारांश रहेछ। यो तपाईँहरूलाई नआएको कुरो केही छ भने अब सोध्न सक्नुहुन्छ है। तपाईहरुलाई केही नआएको छ इकोमा? केही कन्फ्युजन छ?
सर मेरो बुकमा त के अरे 88 नै रहेन रहेछ कि 87सम्म मात्रै रहेछ।
ए ल, त्यो बुक लिएर आउनु ल, यहाँ ट्रान्सफर चेन्ज गर्नुपर्छ, अर्को बुक छ है, यहाँ लिएर जानुहोस्।
ए हस् सर।
यो केही छैन नि है, नेपाली त यो कथा त सजिलो छ नि, गाह्रो छ?
होइन, सजिलो नभए नि तपाईँले त्यो के के लेख्नु भन्नुभएको थियो नि 88को, अब त्यो नै छैन, कसरी हेरेर लेख्ने?
ए त्यो बुक लिएर जानु अनि लेख्नु, त्यो त त्यहीँ हेरेर लेख्ने त हो नि, अप्ठ्यारो हुँदैन। ती किताबकै किताबमै आन्सर हुन्छ त्यो अनुच्छेदमा, त्यही हेरेर लेख्ने हो। किताब साटेर लिएर जानु न यहाँ आएर है।
हस् हुन्छ सर।
ल ल, अर्को प्रश्नतिर गएँ म। प्रश्न नम्बर 9 को अलिकति भनेर म 10 तिर जान्छु है। प्रश्न नम्बर 9 को केही पनि छैन। 9 को के भनेको छ भने तपाईँलाई 9 को अलिकति फेरि भने 88 अनुच्छेद छैन भन्नुभयो कतिको, यहाँ छ किताबमा, यहाँ आएर चेन्ज गर्नु होला, किताब आएको छ है। अब यो छ लङ्गरबुजाको खेल, के के को खेल भन्ने यहाँ दिएको छ, जुवा तासको खेल भनेर 88मा दिएको छ। यो 88 को खासै गाह्रो छैन। लाल पनि तज्जित भएर ठुलो खालमा रुपियाँको थुप्रो हेरिरहेको थियो, कति रुपियाँ, केही बेरपछि 100 रुपियाँ घट्न थाल्यो, निराश हुन्छन्, पल्याक पुल्याक हेर्छन्, अनि फेरि लङ्गर गुजातिर खेलतिर जान्छन्, कहिले मुख न्याउरो पार्छन्, कहिले अरूले झपार्दा त्यो दुखी हुन्छन् र उनीहरू झगडा गर्न पनि कम्मर कस्छन् भन्ने छ यो। यसलाई सारांश लेख्ने हो। सारांश भनेको 3 भागको एक भाग लेख्ने हो, यो गाह्रो छैन है। 3 भागको एक भाग भनेको जतिवटा शब्द दिएको छ त्यसलाई 3ले भाग गर्ने, त्यतिवटै शब्दको वाक्य लेख्नु चाहिँ के हो? सारांश हो, यो आफै गर्ने है। प्रश्न नम्बर 9। त्यही पनि पछि यो सारांश म व्याकरणमा फेरि पढाउँछु क्लास स्टार्ट भएपछि है। प्रश्न नम्बर 10 तिर जाउँ अब हामी। प्रश्न नम्बर 10। 10मा के भनेको छ सर म सुनाउँछु है। प्रश्न नम्बर 10 छ गाह्रो, यो चाहिँ 10 नम्बरको चाहिँ जहिले पनि परीक्षामा सोध्छ 4 नम्बरको क्वेसन है। प्रश्न नम्बर 10 जहिले पनि परीक्षामा 4 नम्बरको क्वेसन आउँछ, 4 नम्बरको भित्र आउँछ यो प्रश्न नम्बर 10 है। हेर्नुहोस् 10मा के भनेको छ, तलका कथ्यांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भन्छ। तलको कथ्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्छ। कथ्यांश भनेको कथा है, कथाको एउटा सानो पार्टलाई कथ्यांश भन्छ है। कथाको एउटा सानो पार्टलाई के भन्छ? कथ्यांश भन्छ है। तलको कथ्यांश पढी के भन्छ? सोधेका प्रश्नहरूको उत्तर दिनुहोस् भन्छ है।
तलको कथ्यांश भनेको कथा दिएको छ यहाँ, यति कथा छ, यी हेर्नुहोस्, यी कथा छ, यो कथा हो, यति पढ्नुहोस् भन्छ। पहिला तलको कथ्यांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भन्छ, उत्तर लेख्नुहोस् भन्छ, के के सोधेको छ त्यसको उत्तर लेख्नुहोस् भन्छ है। यो परीक्षामा जहिले पनि सीमा 4 मार्क्सको सोध्छ, 4 नम्बरको सोध्छ है, 4 नम्बरको 4वटा क्वेसन दिन्छ यो, बुझ्नुहुन्छ नि। यो कसरी गर्ने अब यसलाई हामी प्र्याक्टिस गर्छौँ है। यो चाहिँ महत्त्वपूर्ण छ अहिलेसम्म मध्येको 10 नम्बर क्वेसन है। मैले पढेर सुनाएँ, यहाँ के भनेको छ, किताब हुनेले किताब हेर्नु होला, आफ्नो प्रश्न नम्बर 10 हेर्नु होला, पेज नम्बर 111 को प्रश्न नम्बर 10 है। केही दिनमा शिव मन्दिर बन्यो, केही दिनमा शिव मन्दिर बन्यो। कैलेले बनाएको कलात्मक शिव मूर्तिले सबैतिर प्रशंसा पायो अथवा सबैले प्रशंसा गरे। कैलेले बनाएको, कसले बनाएको रहेछ? कैलेले बनाएको कलात्मक शिव मूर्तिको सबैले प्रशंसा गरे। मन्दिरका कारण त्यस क्षेत्रकै नाम शिवघाट राखियो। मन्दिरको सङ्घारको एक छेउमा शिव पार्वतीका निर्माता कैले कामी देखियो। एक दिन कैले शिव मन्दिरमा पस्न लागेका थिए। एकजना रैथानेले कुर्ली हाले, रैथाने भनेको मतलब त्यहाँको बासिन्दा कुर्ली हाले, ए कैले अछुतको मन्दिर हो यो, पानी नचल्ने जात जान्ने भएर यहाँ पस्न खोज्ने भन्यो। यहाँ पानी नचल्ने जात भएर यहाँ पस्न खोज्ने। कैले छाँगाबाट खसे जस्तै भए, आँखाको अगाडि तोरीको फुल देखेर कराउन थाले, यो मैले बनाएको मूर्ति हो, यहाँ मेरो शिव छ, श्रम छ, सृष्टि छ, पसिना पोतिएको छ। त्यहाँ हुने कसैले पनि कैलेको कुरालाई ध्यान दिएनन्, बरु कैले कामीले मन्दिर छोयो भनेर कोलाहल मचाउन थाले। मेलाका मान्छे कैलेतिर ओहिरिए, कैलेले मुस्किलले फुत्केर ज्यान जोगाए। अब हेर्नुहोस् यहाँ हाम्रो देशको चलन हेर्नुहोस्, हाम्रो देशमा यस्ता खालका विकृतिहरू, यस्ता खालका सामाजिक विभेदहरू हाम्रो देशमा रहेको पाइन्छ भाइ बहिनीहरू। किनकि हामी सबैको जात एउटै हो, हामी वास्तवमा सबैजना नेपाली हौँ र हामी नेपालको नेपाली भएकै कारण हामीले जात जातमा विभेद र घमण्ड गर्नु हुँदैन। हामीले मन्दिरमा यही कथांशमा पनि मन्दिरमा कहिले कामीले बनाएको मन्दिरको पूजा चाहिँ अरू जातले गर्न हुने, तर आफैले बनाएको मूर्तिलाई आफैले पूजा गर्न नदिने यस्ता सामाजिक विकृति हाम्रो देशमा विद्यमान रहेको छ, अहिले पनि रहेको छ। यसलाई हटाउनको लागि पहिला सम्पूर्ण जनताहरूमा शिक्षाको ज्योति फैलाउन आवश्यक छ। जबसम्म मानिसहरू पूर्ण रूपमा शिक्षित हुँदैनन् तब यस्ता खालका कुप्रथाहरू चलिरहन्छन्। त्यसैले गर्दा हामीले मानिसहरूलाई पहिला शिक्षाको ज्योति दिएर यस्ता खालका विरोधीपूर्ण कार्यहरूलाई हटाउन हामीले प्रोत्साहन गर्नुपर्छ, हटाउने प्रोत्साहन गर्नुपर्छ। मानिस सबैको रगत रातो हुन्छ, यहाँ जात जातमा घमण्ड गर्न आवश्यक छैन। सबै मानिस एउटै हो, उसले कर्म अनुसारको फल भोग्नुपर्छ, तर जात अनुसारको फल भोग्ने होइन। त्यसैले गर्दा हामी मानिसहरू तल्लो जातिले बनाएका सामानका भाँडाकुँडाहरू प्रयोग गरेर अन्न उब्जाउँछौँ, त्यही भाँडामा थापेर खान्छौँ, तर त्यो जात जाति चाहिँ तल्लो हो भनेर अपहेलना गर्छौँ भने हामी कदापि मानिस हुन सक्दैनौँ। हामी मानिस हुनको लागि त हामीले सबैलाई समान गर्नुपर्छ, जात जातिमा विभेद होइन, आफ्नो कर्म गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हामी ठुलो मान्छे बन्न सक्छौँ। उदाहरणको रूपमा हेर्ने हो भने मलाई एउटा विद्यार्थीले सोध्थ्यो, सर तपाईँ कुन जातको भन्यो। मैले भने म दमाई भन्यो। यहीँ गरेर पछाडि फर्क्यो। हेर्नुहोस् है त अब यहाँ त्यो मानिसमा कतिसम्मको घमण्ड छ हेर्नुहोस् न त। यहाँ जात जातमा कर्म गर्दैन तर घमण्ड गर्छ क्या, घमण्ड यति घमण्ड गर्छ तपाईँ फिलिङ पनि गर्न सक्नुहुन्न। त्यो घमण्ड होइन, घमण्ड गर्ने होइन, हामीले कर्म गर्ने हो। जसले राम्रो कर्म गर्छ उसले राम्रो फल पाउँछ, जसले राम्रो कर्म गर्छ उही सबैभन्दा ठुलो जात हो क्या। जसले धेरै राम्रो राम्रो काम गर्छ नि त्यो ठुलो जातको मान्छे हो क्या। यहाँ जात जाति भनेर थर राख्दैमा पछाडि नाम राख्दैमा जात जाति हुँदैन भाइ बहिनीहरू। त्यसैले हामीले के बुझ्न आवश्यक छ भने सबैभन्दा सुकर्म गरेर अगाडि बढ्यो भने त्यो सबैभन्दा ठुलो मान्छे हो। जात भन्ने हुँदैन विश्वमा। त्यो चाहिँ परम्परादेखि ठुला बडाहरूले आफै खाउँ, मै खाउँ, मै लाउँ, मै मोज मस्ती गरौँ भन्ने हेतुले उनीहरूले के गरेका हुन्, जात जाति बनाएर कर्म छुट्याएका हुन्। तर जात जाति थर बनाएर कर्म छुट्याउँदैमा यो तल्लो र यो माथिल्लो जाति भन्ने हुँदैन। सबै मानिसहरू एउटै हुन्। यहाँ यस कथ्यांशमा पनि कहिले कामीले बनाएको मूर्तिमा सबैले पूजा गर्न चाहिँ मिल्ने, तर कहिले कामीले त्यही मन्दिर आफूले बनाएको मूर्तिमा पूजा गर्न नमिल्ने यो अनौठो खालको चलनलाई व्यङ्ग्य गरिएको छ भाइ बहिनीहरू। अनौठो खालको मानिसको कुसंस्कारलाई, मानिसको त्यो एउटा चेतनालाई उद्धृत गरेको छ यो कथाले। मानिसको चेतना नै छैन क्या। अब मेरो मोबाइल अर्कोले युज गर्न चाहिँ पाउने, मैले चाहिँ छुन नपाउने, मैले बनाएको मूर्ति के गर्न पाउने, अरूले पूजा गर्न पाउने, मैले बनाएको मन्दिर अरूले चाहिँ पूजा गर्न पाउने र उसैले बनाएको मन्दिरभित्र ऊ जान नपाउने, कस्तो खालको प्रथा हो त यो? कस्तो खालको चलन हो? कस्तो खालको कुरीति हो? कस्तो खालको अन्धविश्वास हो? त्यसैले यस्ता खालका अन्धविश्वासलाई हामी शिक्षित भएर तोड्नुपर्छ भन्ने कुरा पनि यस कथ्यांशले चाहिँ तपाईँहरूलाई बताउने गर्छ भाइ बहिनीहरू। त्यसैले अब यो कथ्यांशमा के भनेको छ त क्वेसनहरू हेर्नुहोस् है त। यो क्वेसन सोध्छ यहाँ, चारवटा क्वेसन सोध्छ, त्यो चारवटा क्वेसनको उत्तर हामीले दिनुपर्ने छ भाइ बहिनीहरू है। जम्मा चारवटा मात्रै क्वेसन सोध्छ, त्यसको उत्तर चाहिँ हामीले दिनुपर्छ। हेर्नुहोस् है अब के दिएको छ। शिव मन्दिर कसले बनाएको हो भनेको छ क नम्बरमा। शिव मन्दिर कसले बनाएको हो भन्ने छ। शिव मन्दिर कसले बनाएको हो? किताब हेर्नुहोस्, किताब हेर्नुहोस्। शिव मन्दिर कैलेले बनाएको, कैलेले बनाएको कलात्मक शिव मन्दिर भनेको छ। कसले बनाएको रहेछ शिव मन्दिर? शिव मन्दिर कैलेले बनाएको हो है। अब लेख्नुहोस् यहाँ, शिव मन्दिर कैलेले बनाएको हो। कसले बनाएको रहेछ? कैलेले। नामै कैले राखेर छ है यहाँ चाहिँ शिव मन्दिर बनाउनेको नाम कैलेले बनाएको हो शिव मन्दिर। यो हेरेर लेख्ने यहाँ किताबमै छ। शिव मूर्ति कस्तो छ भनेको छ। शिव मूर्ति कस्तो छ अरे ख नम्बरमा, ख नम्बरको उत्तर है। शिव मूर्ति कस्तो छ? शिव मूर्ति कलात्मक के लेखाएको छ हेर्नुहोस् है। शिव मूर्ति कलात्मक किसिमको छ भनेको छ है। कलात्मक किसिमको, कलात्मक किसिमको छ। शिव मन्दिर कस्तो छ? कलात्मक किसिमको छ अथवा कलात्मक शैली रहेको छ भन्न नि मिल्यो है। शिव मूर्ति कलात्मक किसिमको छ अथवा कलात्मक शैलीको छ, एकदम राम्रो छ भन्न चाहिँ पाइँदैन। यहाँ दिएको छ कैलेले बनाएको कलात्मक शिवमूर्ति भनेको छ। शिवमूर्ति कलात्मक किसिमको छ अथवा कलात्मक शैलीको छ भन्नुहोस् है। कलात्मक शैलीको अथवा कलात्मक किसिमको छ भन्नुहोस् है। शिवमूर्ति कलात्मक भनेको के हो? कला नै कलाले भरिएको क्या, चारैतिर एकदम राम्रो, एकदम सिपयुक्त र कलै कलाले भरिएको क्या, कलै कला देखिने विभिन्न थरीका रङ्गी चङ्गी भएका एकदम राम्रो किसिमको छ भन्न खोजेको यसले है। मन्दिरको सङ्घारको एक छेउमा के लेखियो रे? मन्दिरको सङ्घारको एक छेउमा के लेखियो? ग नम्बर के भनेको छ यहाँ? मन्दिरको सङ्घारको एक छेउमा के लेखियो भनेको छ। यहीँ छ, हेरेर लेख्नुहोस् है, यो म सबै लेख्दिनँ। अब यहाँ हेर्नुहोस् है। मन्दिरको सङ्घारको एक छेउमा शिव पार्वतीका निर्माता कैलेकामी लेखियो। शिव पार्वतीका निर्माता एक छेउमा, मन्दिरको एक छेउमा के लेखियो? अब मन्दिरको एक छेउमा शिव पार्वतीका निर्माता, शिव पार्वतीका निर्माता को हुन्? निर्माता कैलेकामी लेखियो रे है। के लेखेछ भाइ बहिनीहरू? निर्माता चाहिँ कैलेकामी हुन् भनेर लेखिएको छ। यो भन्यो भने सधैँभरि कैलेकामी के हुन सक्छ? अजम्बर बस्न सक्छ। उसले लेखेको कलात्मक, उसले बनाएको कलात्मक कृति हो भन्ने बुझिन्छ। त्यसैले यो लेख्न आवश्यक छ। कसैले बनाएको कलाकृतिलाई हामीले सम्मान गर्नुपर्छ उसको नाम राखेर। यहाँ चाहिँ के गरिन्छ, एउटाले बिल्डिङ बनाउँछ, नेताको नाम राखेर सम्मान गरिन्छ। यो होइन भाइ बहिनीहरू, जसले बनाएको हो उसको नाम राख्यो भने त्यो भवन पनि फलानाले बनाएको रहेछ भन्ने हुन्छ। हाम्रो देशमा चाहिँ चलन के छ, ठुला बडा भनाउँदाहरूले ठुला ठुला भवनहरूको उद्घाटन गरेर उनीहरूको नाम राख्ने गर्छन् भाइ बहिनीहरू। यी चाहिँ चोर प्रविधिका मानिसहरू हुन्। अर्काले बनाएको भवनमा आफ्नो नाम राखेर उद्घाटन गर्ने चलन छ। यो चलनलाई हामीले हटाउनुपर्छ। यो चाहिँ चलन एकदम ठिक छ, किनकि कसले बनाएको भन्ने कुरा चाहिँ प्रष्ट रूपमा थाहा हुन्छ। यदि हामीले के गर्यौँ, बाहिर हामीले उसको नाम बनाएको मान्छेको नाम राख्यौँ भने ऊ चर्चित हुनसक्छ, उसको कलाले पनि सम्मान पाउन सक्छ भाइ बहिनीहरू है। घ नम्बरमा के छ हेर्नुहोस्। अब घ नम्बरमा कहिले कामी किन कराउन थाल्यो भनेको छ यहाँ। अब किन कराउन थाल्यो यहाँ हेर्नुहोस्, उसलाई मन्दिरमा पस्न नदिएको कारण आफूले बनाएको मूर्तिमा पसिना पोखेको छ, त्यसैले उसलाई त्यहाँभित्र पस्न नदिएपछि ऊ के गर्न थाल्यो, कराउन थाल्यो भाइ बहिनीहरू। उसलाई त्यहाँभित्र पस्न नदिएपछि ऊ कराउन थाल्यो। अब यसलाई भाषामा लेख्ने, किन कराउन थाल्यो, उसले बनाएको मूर्तिमा अरूले, उसले बनाएको मूर्तिमा पूजा गर्न उसलाई नै रोक लगाएपछि, उसले बनाएको मूर्तिमा पूजा गर्न उसलाई नै रोक लगाएपछि ऊ के गर्न थाल्यो? अब आफ्नै भाषामा लेख्नु है, रोक लगाएपछि यहाँ दिएको छ, ऊ के गर्न थाल्यो? कराउन थाल्यो है। अब यसरी बुझ्नुहोस्, उसले बनाएको मूर्तिमा पूजा गर्न उसलाई नै रोक लगाएपछि कहिले कामी के गर्न थाल्यो? कराउन थाल्यो। ल जा, यसरी लेख्न नि मिल्छ, अर्को तरिकाले लेख्न मिल्छ है, किताबकै अनुसार लेख्ने हो भने। कहिले कामीले शिव पार्वतीको मूर्ति आफूले बनाएको र त्यसमा आफ्नो सिप स्मृति तथा पसिना पोतेको छ भनेर ऊ कराउन थाल्यो भन्न नि मिल्छ। यहाँ जस्ताको तस्तै सार्न मिल्छ है। एक दिन कहिले शिव मन्दिरमा पस्न लागेको थियो, एकजना रैथाना कुर्ल्याले ए कहिले अछुतको मन्दिर हो, पानी नचल्ने जात जान्ने भने भएर यहाँ पस्न खोज्ने, कहिले छाँगाबाट खसे जस्तो भयो, आँखाको अगाडि तोरीको फुल देख्यो र कराउन थाल्यो भनेको छ। अनि उसले के गर्न थाल्यो, मैले बनाएको मूर्ति हो, मेरो सिप हो, मेरो श्रम छ, मेरो सृष्टि छ, मेरो पसिना छ, त्यसैले यहाँ कसैको केही लाग्दैन भनेर के गर्न थाल्यो, कहिले कामी कराउन थाल्यो भन्न नि मिल्यो। अब भाषा बुझेर लेख्दाखेरि चाहिँ उसले बनाएको मूर्तिमा पूजा गर्न उसलाई नै रोक लगाएपछि कहिले कामी कराउन थाल्यो भन्नु सबैभन्दा राम्रो यही हो है। अर्कोतिर जानुहोस्, छाँगाबाट खसे जस्तो हुनु र तोरीको फुल देख्नुको अर्थ के हो? यसलाई मैले मेटेँ है, अब माथितिर है एउटा क्वेसन बाँकी छ। अब ङ नम्बरतिर जाउँ। ङ नम्बरमा के भनेको छ, छाँगाबाट खसे जस्तो हुनु र तोरीको फुल देख्नुको अर्थ के हो रे? छाँगाबाट खसे जस्तो हुनु, छाँगाबाट खसे जस्तो हुनु र तोरीको फुल देख्नु, र तोरीको फुल देख्नु को अर्थ के हो भनेर सोधेको छ है। तोरीको फुल देख्नुको अर्थ के हो रे? अर्थ मात्रै भनेको छ यहाँ, वाक्यमा प्रयोग गर भनेर भनेको छैन, यहाँ अर्थ मात्र सोधेको छ तपाईँलाई है।
उत्तर, छाँगाबाट खसे जस्तो हुनुको के होला? छाँगाबाट खसे जस्तो हुनुको शब्दको अर्थ के हुन्छ? नपत्याउने कुरा हुनु है, नपत्याउने कुरा हुनु चाहिँ के हो? छाँगाबाट खसेको जस्तो हुनु हो। किनकि छाँगाबाट खसेको जस्तो फिलिङ हुनु हो क्या। छाँगा भनेको चाहिँ पानीको झरना भयो, त्यसबाट खसे जस्तो हुनु भनेको चाहिँ नपत्याउने खालको कुरा हुनु चाहिँ छाँगाबाट खसे जस्तो हुनु हो के। कुरो बुझ्नुभयो नि? के हुनु? नपत्याउने कुरा हुनु चाहिँ के हो? छाँगाबाट खसेको जस्तो हुनु है। छाँगाबाट खसे जस्तो हुनु भनेको नपत्याउने कुरा हुनु के, पत्याउँदै नपत्याउँदै कुरो हुनु। जस्तै कि कहिले कामीले अब हेर्नुहोस् है त, कति बेला कहिले कामी छाँगाबाट खसेको जस्तो भएको छ भने उसले आफैले बनाएको मूर्तिमा ऊ आफैलाई पूजा गर्न रोक लगाएपछि ऊ के भएको छ? छाँगाबाट खसे जस्तो भएको छ। आफैले बनाएको घरमा आफै बस्न नपाएपछि के भइन्छ? छाँगाबाट खसेको जस्तो भइन्छ क्या। त्यसलाई भनिन्छ छाँगाबाट खसे जस्तो हुनु। आफैले बनाएको घरमा आफै बस्न नपाउनु भनेको चाहिँ के रहेछ? छाँगाबाट खसे जस्तो हुनु। आफैले बनाएको मूर्तिमा आफैले पूजा गर्न नपाउनु के हो? छाँगाबाट खसे जस्तो हुनु हो है। अर्को छ तोरीको फुल देख्नु, धेरै पीडा हुनु हो कि असहाय पीडा हुनु है। तोरीको फुल देख्नु भनेको चाहिँ तोरीको फुल देख्नु, तोरीको के देख्नु? फुल देख्नु, असहाय पीडा हुनु। असहाय पीडा हुनुलाई चाहिँ तोरीको फुल देख्नु भनिन्छ। असहाय भनेको एकदम सहनै नसक्ने, सहनै नसक्ने पीडा हुनुलाई हामी के भन्छौँ? तोरीको फुल देख्नु। फेरि विद्यार्थीले के बोल्ला भने ए बारीमा गएर तोरीको फुल देख्यो भन्नु होला, त्यो होइन। डाइरेक्ट अर्थमा चाहिँ तोरीको फुल देख्नु भनेको चाहिँ बारीमा गएर तोरीको फुल हेरेर आनन्द लिनु, भमराले भरमम गरेको अथवा माउरी घुमेको, माउरीको भनभन आवाज लिएर आनन्द लिनु चाहिँ तोरीको फुल देख्नु हो त्यो बारीमा गएर। तर यसमा त्यो अर्थ लाग्दैन। यसमा तोरीको फुल देख्नु भनेको एक झापड हान्दा के हुन, असहाय पीडा हुँदाखेरि चाहिँ के तैँले तोरीको फुल देखिस् भनिन्छ क्या। यसमा असहाय पीडा हुनु, धेरै पीडा हुनुलाई के भनिन्छ? तोरीको फुल देख्नु भनिन्छ। यो चाहिँ नेपाली साहित्यिक भाषामा व्यङ्ग्यात्मक रूपमा यस्ता खालका उखान टुक्काहरूको प्रयोग गरिन्छ भाइ बहिनीहरू। तोरीको फुल देख्नु हैन, अनि कुलेलाम ठोक्नु, नाक काट्नु हो कि होइन, अनि नमस्कने पिङको सय झड्का देखिनु होइन, यी विविध कुराहरू चाहिँ हाम्रो उखान टुक्काहरूमा नेपाली भाषामा मात्रै प्रयोग हुन्छन् यिनीहरू है। यो आउँछ होला अब यो है, यो गाह्रो छैन। प्रश्न नम्बर 10 यति नै हो भाइ बहिनीहरू। अब 11 तिर जान्छौँ हामी। ए सरी, यसको 6 नम्बर अझै बाँकी रहेछ है, 6 नम्बर अझै बाँकी छ। ङ भयो, अब 6 नम्बरतिर जाउँ। 6 नम्बरको परीक्षामा सोध्छ नि यो, जहिले पनि, फेरि जहिले पनि परीक्षामा आउँछ है 6 नम्बर। तलका शब्दबाट धातु छुट्याउनुहोस् रे। धातु भनेको के हो भन्दा धातु भनेको मूल शब्द हो। मूल शब्दलाई हामी धातु भन्छौँ। बच्चाहरूले जहिले पनि पहिला बोल्ने शब्दहरू हुन्छ नि, जस्तै क्रियापदहरू खा, जा, हिँड, सुत, उठ, डुल, भुक, यिनीहरू सबै के हुन्? धातु हुन्। क्रियापदमा पहिला खानुहुन्छ भन्दाखेरि बच्चाले पहिला खा भन्छ, खान्छलाई पनि पहिला खा भन्छ, तिनीहरू धातु हुन्। क्रियापदको मूल रूपलाई हामी धातु भन्छौँ। यो पछि हामी व्याकरणमा पढ्छौँ है भाइ बहिनीहरू। अहिले हामीले यो नेपाली भाषामा आएको छ, हामी थोरै पढ्छौँ, पछि हामी पढ्छौँ है। अब यसमा तलका शब्दबाट धातु छुट्याउनुहोस् भन्छ। के के को धातु छुट्याउने? अब कुर्ली हालेको धातु के हो? अब हेर्नुहोस् है, एउटा बताइदिन्छु म, अरू भनिदिन्छु है। कुर्ली हालेको धातु कुर्ली हाल, कुर्ली हालेको कुर्ली हाल। खोज्नेको खोजबाट खोज्ने भने हो क्या, खोज्नेको धातु के हो? खोज हो। यो परीक्षामा सोध्छ धातु पत्ता लगाऊ भनेर है, आउँछ। यो उपसर्ग र प्रत्ययकोमा लगभग यस्तै त सोध्दैन, उपसर्ग र प्रत्ययमा आउँछ क्या यस्ता खालका कुराहरू। कुर्ली हालेको कुर्लिहाल, खोज्नेको खोज। अनि यहाँ के के दिएको छ हेर्नुहोस् है त। भएको हुँ, हुँको भए भन्ने हुन्छ है, अथवा भएको हुँ, हुँ प्लस ए भए भन्ने हुन्छ। अब यस्तो पो हुन्छ त यहाँ त, अचम्म छ। कुर्लिहाल प्लस ए कुर्लिहाले, खोज प्लस ने खोज्ने भन्ने हुन्छ। अब देखेको देख प्लस ए देखे, देख, देखेको के हुन्छ अब? देखेको देख, खुट्टा काटे हुन्छ है। देख प्लस ए देखे, देख प्लस ए देखे, यसरी बन्यो क्या शब्द, धातु लाएर बन्यो हुन्छ है। देख प्लस ए देखे। कराउनको कराउ, कराउनको कराउ है, यो लेख्ने आफै अब। कराउनको कराउ, कराउ है, कराउनको कराउ। थाले भन्ने छ, थाल लेख्ने, थाल खुट्टा काट्ने, थाल प्लस ए थाले। दिएको the, the मात्र लेख्ने, दिएको द मात्र लेख्ने। छोएको छु लेख्ने, छोएको छु मात्र लेख्ने। मच्चाउनको मच्चाउ मात्र लेख्ने, मच्चाउनको मच्चाउ मात्र लेख्ने। ओइरिएको ओइरी लेख्ने, ओइरिएको ओइरी लेख्ने, ओइरी लेख्ने। फुत्किएरको फुत्की भनेर लेख्ने, फुत्की प्लस एर फुत्किएर हुन्छ नि त, फुत्की मात्र लेख्ने। जोगाएको जोगाउ प्लस लेख्ने, जोगाउ प्लस ए जोगाए हुन्छ, जोगाउ मात्र लेख्ने। आउँछ होला गर्न, आफै गर्नु लागि है, आउँछ, सहिलो छ। प्रश्न नम्बर 11 तिर जाउँ अब। प्रश्न नम्बर 11 तिर तलका शब्दको उच्चारण गर्दै तिनलाई अभ्यास पुस्तिकामा लेख्नुहोस् भन्छ। यो परीक्षामा सोध्दैन, उच्चारण गरेर कपीमा मात्र सार्ने। अँध्यारो, आँट, आँप, काठमाडौँ, ठाउँ, गाउँ, चाचरी, सुँगुर, पहुँच। यो उच्चारण गरेर कपीमा लेख्ने, केही पनि नगर्ने है। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 तिर जाउँ। अब 12 को चाहिँ गर्नुपर्छ मैले है। प्रश्न नम्बर 12, पाठबाट चन्द्रबिन्दु लागेका 10वटा शब्द टिप्नुहोस् रे। प्रश्न नम्बर 12 मा के छ? चन्द्रबिन्दु लागेका कतिवटा शब्द? 10वटा शब्द टिप्नुहोस् भन्छ। चन्द्रबिन्दु लागेको शब्द भने थाहा हुन्छ नि, माथि चन्द्रबिन्दु भएको शब्द 10वटा टिप्नुहोस् रे। अब हेर्ने, यहाँ फर्स्टबाट हेर्दै जाने, कहाँ कहाँ छ चन्द्रबिन्दु लागेको? एउटा साँझ रहेछ, 10वटा शब्द टिप्ने है चन्द्रबिन्दु लागेको। एउटा के रहेछ? साँझ एउटा भयो। 10वटा खोज्ने त्यस्तै खालको, एक दुईवटा म हेरिदिन्छु, अरू बाँकी आफै हेरेर लेख्ने। साँझ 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 हेर्दै जाने। उसँग यहाँ नि चन्द्रबिन्दु लागेको छ नि, हेर्दै जाने है, हेर्दै जाने, लेख्ने अनि खोइ खोइ लेख्ने। रुपियाँ 10वटा लेख्ने। त अर्को पनि हेर्नुहोस्, आँसु। खोज्दै जानुहोस्, 10वटा लेख्नुहोस् है। 5वटा मैले लेखिदिएको छु, जति पनि छ यहाँ। चन्द्रबिन्दु लागेको 10वटा शब्द खोज्नुहोस् भनेको छ, आफै खोजेर लेख्ने कि सक्नुहुन्न, आफै खोजेर लेख्नु होला है। अर्कोतिर जानुहोस्, 13 नम्बरको तल रिबाट सुरु हुने नेपाली भाषामा प्रचलित शब्दहरू दिएको छ। शब्दकोश हेरेर शब्दको अर्थ र जोडा मिलाई अभ्यास पुस्तिकामा सार्नुहोस् भनेको छ। प्रश्न नम्बर 13, जोडा मिलाउने छ। यो परीक्षामा कति नम्बर सोध्छ? 2 नम्बरको सोध्छ। मैले पढाइसकेको छु यो जोडा मिलाउने शब्द। यतापट्टि शब्द दिएको छ, यता अर्थ दिएको छ, शब्दको अर्थ जोडा मिलाएर लेख्ने। अब मैले यहाँ लेखिदिएँ, तपाईँहरू आफै गर्नु होला है त। उत्तर मात्र लेखिदिएँ मैले, जोडा मिलाएर लेख्ने। रिक्ष भन्ने छ, रिक्ष भनेको के हो? तारा हो, तारा भनेर लेख्ने। जोडा मिलाउने भनेको बच्चाले जस्तो जोडा मिलाउने होइन नि, फेरि बच्चाले जस्तो यसरी मिलाउने होइन है, यस्तो यस्तो गरेर मिलाउँछ नि बच्चाले जोडा, त्यसरी होइन, बराबर गरेर लेख्ने यहाँ परीक्षामा है। किताबको क्वेसन हेर्नुहोस्, यसरी लेख्ने। रिक्ष भनेको तारा, रित भनेको थाहा होला नि, रित भनेको सत्य कुरा, यहाँ सत्य मात्र दिएको छ, सत्य। रिजु, रिजु भनेको सोझो सरल, सोझो सरल। ऋण भनेको सबैलाई थाहा होला, ऋण भनेको कर्जा र सापट हुन्छ। ऋण दिएको क्या, सापट दिएको। बैंकले कर्जा भन्छ, हामीले सापट भन्छौँ क्या ऋणलाई है। ऋणपछि छ अर्को ऋतु। यता हेर्नुहोस् है, अब तलै लेख्ने हो, म यता लेखिदिन्छु। ऋतु, ऋतु दुई दुई महिनाको समयलाई ऋतु भनिन्छ है। दुई दुई महिनाको समयलाई ऋतु भनिन्छ। अर्को ऋषभ, ऋषभ डामेर छोडिएको साँडेलाई ऋषभ भन्छ है। डामेर छोडिएको साँडेलाई ऋषभ भन्छ। ऋषभ डामेर छोडिएको साँडे। ऋषि, यो ऋषि सबैलाई थाहा छ, मुनि या तपस्वी भन्ने। ऋषि, मुनि, तपस्वी। ऋषि भनेको तपस्या गर्ने मान्छे क्या, भगवान हो, भगवानकै रूप हो। भगवानै त नभनौँ है, भगवानको रूप ऋषि। ऋषि भन्ने के रहेछ? भगवानको रूप। मुनि तपस्वी भयो। 13 नम्बरको फाइनल भयो, गाह्रो छैन। 14 नम्बरतिर जान्छौँ फेरि। कति नम्बरतिर? 14 नम्बरतिर। 14 नम्बरमा जाउँ है। अब 13 नम्बरको एकदम सहिलो छ, त्यहीँ हेरेर लेख्ने हो। सार्नु होला यो, सक्यो। प्रश्न नम्बर 14, पाठको 78औं अनुच्छेदमा कुन कुन लेख्य चिन्हहरूको प्रयोग भएका छन्? यहाँ प्रयोग भएका बाहेक अरू लेख्य चिन्हहरू के के हुन् उदाहरणसहित लेख्नुहोस् भन्यो। प्रश्न नम्बर 14मा लेख्य चिन्ह भनेको चिन्हहरूको बारेमा लेख्ने हो यहाँ है। प्रश्न नम्बर 14 को बारेमा अलिकति जानकारी गराएँ मैले। लेख्य चिन्हहरूको बारेमा 78 अनुच्छेदमा कुन कुन लेख्य चिन्हको प्रयोग भएको छ अरे 14मा? कतिमा? 78औं अनुच्छेद हेर्ने, 78औं यहाँ छ। 78औं अनुच्छेदमा कुन कुन लेख्य चिन्हको प्रयोग भएको छ भनेको छ यहाँ। एउटा लेख्य चिन्ह यो छ, एउटा यो छ कोष्ठक अनि पूर्णविराम छ। अरू चिन्हको यहाँ प्रयोग भएको छैन। अरू कुन कुन चिन्हको प्रयोग गर्न सकिन्छ अरे लेख्य चिन्हको? यहाँ भन्छ 78औं अनुच्छेदमा कुन कुन लेख्य चिन्हको प्रयोग भएको छ, प्रयोग भएको बाहेक अरू लेख्य चिन्हहरू के के हुन् लेख अरे। लेख्य चिन्ह एउटा यो र यो दिएकै छ। 78औं अनुच्छेदमा लेख्य चिन्ह भनेको चिन्ह हो हैन। अब अर्को के कुन चिन्ह? उदगार चिन्हको प्रयोग हुन्छ, सिधै कोष्ठक चिन्हको प्रयोग हुन्छ। अर्को कमा पनि छैन होला, कमा चिन्हको प्रयोग हुन्छ, पूर्णविराम भयो, अर्धविरामको नि प्रयोग हुन्छ, यस्तो चिन्हको नि प्रयोग हुन्छ, अर्धविराम हो त्यो। अनि अरू कुन कुन चिन्ह हुन्छ? यो किताबमा दिएको चिन्ह त फरक फरक होला नि। अर्को यस्तो दुईटा थोप्लो पढ्नुहोस्, सार्नुहोस्, गर्नुहोस् भन्नको लागि यस्तो थोप्लाहरूको नि प्रयोग गरिन्छ। अर्को यस्तो चिन्ह एरो चिन्हको नि प्रयोग गरिन्छ। अलि बढीसँग जोड दिनु पर्यो भने यो एरो चिन्हको नि प्रयोग गरिन्छ हैन। अनि अरू चिन्हहरू के के छन् त प्रयोग गर्ने? यति नै होला चिन्हहरूको बारेमा है। यो चिन्हहरूको बारेमा लेख भन्छ, यो कुन कुन चिन्हको प्रयोग गरिन्छ लेख भन्छ। यी चिन्हहरूको हामी प्रयोग गर्छौँ। तर यहाँ के भनेको छ? अरू लेख्य चिन्हहरू के के हुन् उदाहरणसहित लेख्नुहोस् भन्छ। उदाहरणसहित लेख्न आउला नि। उदाहरणसहित लेख्ने भनेको ओहो भन्ने यस्तो भयो भयो नि। म घर जान्छु भन्ने उदाहरणसहित दिनको लागि यस्तो चिन्हको प्रयोग गर्ने, पूर्णविराम आयो। अब किताबै हेरेर नै लेख्न सक्नुहुन्छ तपाईँले। आमा लक्ष्मी पूजा भन्दाखेरि कुन चिन्हको प्रयोग आएको छ यहाँ? आमा कोष्ठक चिन्ह, कमा दियो फेरि आमा भन्दा एकछिन रोकिन्छ नि त, अनि लक्ष्मी पूजा भन्दा यो चिन्हको नि प्रयोग भयो, अनि फेरि अर्को यसले यो चिन्ह यताबाट भइसकेपछि यो बन्द हुनुपर्छ है। उदाहरणसहित दिनुहोस् भन्दाखेरि एक दुईटा वाक्य पनि राखेर अथवा एक दुईटा शब्दहरू पनि राखेर हामीले यो चिन्हको प्रयोग गरेर यहाँ देखाउन सक्छौँ भाइ बहिनीहरू। यो गाह्रो छैन है, यो एकदम सजिलो छ। यो परीक्षामा सोध्दैन है यस्तो क्वेसन, फेरि यो मैले अलिकति पढाएको मात्र हो, यो प्रश्न नम्बर 14 त्यस्तो सोध्दैन। प्रश्न नम्बर 15, तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। तलको वाक्यलाई तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ प्रश्न नम्बर 15। हेर्नुहोस् है, अब 14 पछि 15 वाक्यमा प्रयोग गर्न त आउला नि। प्रश्न नम्बर 15 को एउटा मात्र गरिदिन्छु म यो, अरू आफै वाक्य बनाउने। प्रश्न नम्बर 15 मा के भनेको छ? वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। सूचित के छ? सूचित छ। पर्सिबाट नेपाल बन्द हुने सूचित गराइन्छ। सूचित भनेको सूचना दिने काम क्या, पर्सिबाट नेपाल बन्द हुने सूचित गराइन्छ। आजबाट विद्यालय खोल्ने सूचित गरिन्छ भनेर लेख्न पनि सकिन्छ। आजबाट विद्यालय खोल्ने सूचित, आजबाट विद्यालय खोल्ने सूचित गरिन्छ। अब यसरी हामीले लेख्न सक्छौँ। यो वाक्यमा प्रयोग हो, आफै गर्नुहोस् है। प्रश्न नम्बर 15 को के के छ हेर्नुहोस्। उत्सुक, उत्सुक भनेको खुसी, आभा, टन्टा, वाकपटु, उत्फुल, स्मृति, असीम, आच्छादित र दीप। यसको वाक्यमा प्रयोग आफै गर्नुहोस्। किताबमा हेरेर पनि गर्न सक्नुहुन्छ, किताबमा पनि छ यसको वाक्यमा प्रयोग है। आएन भने किताबै हेरेर सार्नुहोस्, किताबमै छ सबैको वाक्यमा प्रयोग गरिदिएको, किताबै हेरेर सार्नुहोस्, खोज्नुहोस् कहाँ छ, किताब हेरेर सार्नुहोस् है, यसलाई तनाव नलिनुहोस्। प्रश्न नम्बर 16, पाठका आधारमा तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। म सरर भनिदिन्छु, घरमा लेखेर लिएर आउने। अब लाल मान र प्रेमले कुन कुन विषयमा कुराकानी गरे? लाल मान र प्रेमले घरका विषयमा कुरा गरे, लक्ष्मी पूजा को विषयमा कुरा गरे र जुवा तास अनि रमाइलो किनमेल आदिको विषयमा कुरा गरे भने लेख्नुहोस्, आफ्नै भाषामा आउँछ यो। ख नम्बर 16 को ख, लक्ष्मी पूजाका दिन सबैतिर रमाइलो भइरहँदा पनि लाल र उनकी आमा भने किन खुसी भएनन्? आफै लेख्ने हो। किन खुसी भएनन् भन्दा लालको घरमा पूजाको सामान ल्याएको थिएन, लालकी आमा 15 दिनदेखि थलिएर बिरामी भएर बसेकी थिइन्। आमाले एउटाले पूजाको सामग्री ल्याइदिन्छ भन्ने आशा, अर्कोले ल्याइदिन्छ भन्ने आशा गर्दा गर्दै निराशा भएको थियो। त्यसैले गर्दा लक्ष्मी पूजाका दिन सबैतिर रमाइलो भइरहँदा पनि लाल र उनकी आमा खुसी थिएनन् भनेर लेख्ने आउँछ। यो पाठ पढिसकेको छ। लक्ष्मी पूजाका दिन बजारमा के कस्तो चहलपहल थियो? बजारको चहलपहल थाहा होला, किनमेलमा व्यस्त, घुइँचो ओहिरो, काहीँ जुवातासको मारामार, काहीँ लङ्गर पूजाको हनाहन, काहीँ चाहिँ पैसाको सबै रित्याएर सामान किनिरहेका, कोही बोकिरहेका, कोही दौडिरहेका, कोही बेचिरहेका, बजारको चहलपहल यस्तो थियो। लेख्नुहोस् आफै। घ नम्बर, लक्ष्मी पूजाका लागि चाहिने सामानहरू के के हुन्? लक्ष्मी पूजाका लागि चाहिने सामानहरू के के हुन् थाहा छ तपाईँहरूलाई? के के हुन् लक्ष्मी पूजाको लागि चाहिने सामानहरू? धेरै सामानहरू छन् लक्ष्मी पूजाका लागि चाहिने सामानहरू। टिकाका सामानहरू भए, फलफुलहरू भए, लक्ष्मीका फोटाहरू भए आदि विविध सामानहरू चाहिँ यसमा चाहिन्छ। यहाँ दिएको छ, हेर्नु होला किताबमा। लक्ष्मी पूजाका लागि चाहिने सामानहरू यहाँ दिएको छ। एउटा भेटी, नैवेद्य, अक्षता, फुल, अनि लक्ष्मीको फोटो, अनि त्यसपछिबाट नैवेद्यदेखि लिएर यसलाई चाहिने अबिर, धूप, यो लक्ष्मी पूजाका लागि चाहिने सामग्रीहरू हुन्। यो चाहिँ तपाईँ आफैले के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है। सिन्दुर, अबिर, फुल, होइन, पैसा आदि आदि चिजहरू चाहिँ लक्ष्मी पूजाको लागि चाहिन्छ भनेर लेख्नुहोस् है। अर्को छ, लालले कसरी लक्ष्मी पूजा सम्पन्न गर्यो भनेको छ। लालले घरमा सामान नभए पनि चोरेर ल्याएर भए तापनि र घरमा भएका सामानहरूको मिश्रण गराएर उसले के गर्यो, लक्ष्मी पूजा गर्यो। तर ऊ लक्ष्मी पूजा चाहिँ के गर्यो, उसले सफल बनाइ छाड्यो है। लालले लक्ष्मी पूजा पालो चोरेर ल्याएर, अथवा घरमा भएका पनि अरू सामानहरू मिश्रण गराएर उसले के गर्यो, लक्ष्मीपुजा धुमधामसँग गरी छाड्यो है। यसरी लेख्नुहोस्। लक्ष्मीपुजा कथाको मूल सन्देश के हो? लक्ष्मीपुजा कथाको मूल सन्देश के हो भने बालकहरूलाई नकारात्मक प्रभाव पार्ने खालका कुराहरू हामीले गर्नु हुँदैन र बालकहरूको मनोवैज्ञानिकलाई असर पार्ने खालको कार्यहरू हामीले गराउनु हुँदैन र हाम्रो घरमा जे छ त्यसैमा सन्तुष्ट पार्न बच्चाहरूलाई सिकाउन सक्नुपर्छ भन्ने उद्देश्य चाहिँ लक्ष्मीपुजा कथाको मूल उद्देश्य हो है। आफै बनाएर लेख्नुहोस् यसलाई पनि। 17 नम्बरतिर जानुहोस्। अब लक्ष्मीपुजा कथामा बाल मनोविज्ञानको प्रयोग के कसरी भएको छ? यहाँ चाहिँ नकारात्मक प्रभाव भएको छ है बाल मनोविज्ञानको, किनकि बच्चाहरूलाई जहिले पनि हामीले सकारात्मक किसिमको सन्देश दिनुपर्छ। नकारात्मक किसिमको सन्देश दियो भने बच्चाहरू बिग्रन सक्छन्। त्यसैले गर्दा लक्ष्मीपुजा कथामा बाल मनोविज्ञानलाई एउटा नकारात्मक तरिकाले प्रयोग गरिएको छ। नकारात्मक तरिकाले प्रयोग गर्दा बालक अन्तिममा चोर्नसम्म के भएको छ, बाध्य भएको छ। त्यसैले गर्दा यस कथामा लालकी आमा सिकिस्त बिरामी हुन्छ, लाल बजार डुल्छ र आमाको मुख हेर्दै घरमा भएका सामग्रीहरू खाने गर्छ भनेर यावत कथाको बारेमा व्याख्या गर्नुहोस् र अन्तिममा के गर्नुहोस्, लक्ष्मीपुजा कथामा बाल मनोविज्ञानमा एकदम नकारात्मक प्रभाव परेको देखिन्छ र यस्ता खालका प्रभावलाई हटाउनको लागि बालकहरूलाई आमाले राम्रो खालको शिक्षा दिन आवश्यक छ भन्ने कुराको सल्लाह दिएर यसलाई टुङ्ग्याउँछ।